पाण्डुलिपि तयार गर्छौँ, त्यो भनेको 50% काम मात्र हो।
हजुर। केही बाका जीवनका किस्सा अनि धेरै कल्पनाका हिस्साहरू बटुलेर कहानी बुन्दै गएछु एकान्तमा, भिडमा, अँध्यारोमा, उज्यालोमा, जतासुकै अलिअलि पोखाउँदै पोखाउँदै कथा बनेछ दोस्तीको, प्रेमको, समाजको, सङ्घर्षको, ती बालापनका नादानी, बैसालु उमेरका सैतानी जोडिँदै गए अनि बने बुढेसकालका कहानी।
बुवा युवा हुँदाको कथा लेख्नुभयो होइन, यदि म राइट छु भने। नमस्कार, म कृष्ण ढुङ्गेल तपाईँहरूलाई आजको संवादमा स्वागत गर्दछु। आज चाहिँ हामीसँग हाम्रो गेस्टको रूपमा हुनुहुन्छ राइपाली भन्ज्याङ उपन्यासका लेखक सागर खड्का। उहाँले चाहिँ यस वर्षको साहित्य पोस्टले प्रदान गर्ने साहित्य पोस्ट उत्तम आख्यान पुरस्कार प्राप्त गर्नुभएको छ। सागरजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
कस्तो लागिरहेछ राइपाली भन्ज्याङ आयो, पुरस्कार पायो?
निकै खुसी लागिरहेछ सर। सम्भवतः सुरुमा त हजुरहरूले यसरी बोलाउनु भयो इन्टरभ्यूको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद छ। निकै खुसी लागिरहेछ, आफ्नो पहिलो किताबले नै पुरस्कार पाइरहँदा निश्चय नै खुसी लाग्नु स्वाभाविक नै हो, खुसी लागिरहेछ।
यो तपाईँ नेपाली साहित्य सर्कलमा नदेखिएको, नसुन्ने, अनुहार नदेखिएको, नाम नसुनिएको थियो, तर तपाईँ एकाएक उपन्यास लिएर आउनुभयो। उपन्यास लिएर आएपछि नि पहिला मान्छेले राइपाली भन्ज्याङ सुने, त्यसपछि मात्र सागर खड्का थाहा पाए साहित्य सर्कलमा चाहिँ।
हजुर।
त्यसपछि डेब्यु पुस्तकलाई पाउने पुरस्कार पनि तपाईँको किताबले पायो। तपाईँको यो यात्रा चाहिँ अलिकति बताइदिनु त, कसरी लेखनमा आउनुभयो? पहिल्यैदेखि लेखनमा लगाव थियो कि अथवा बिचमा एकैचोटि हामीले जसरी तपाईँलाई एकैचोटि देख्यौँ तपाईँ पनि त्यसरी एकैचोटि आउनुभएको हो कि, उपन्यास के कारणले लेखायो, अलिकति पृष्ठभूमिको कुरा गरौँ न।
हजुर, यो मेरो पहिलो कृति नै भयो। यहाँभन्दा अगाडि भनौँ अनलाइन पोर्टलमा अथवा कुनै पत्रिकामा अथवा कहीँ कतै कुनै पनि माध्यममा मेरो पहिलोचोटि छापिएको भनेकै यही किताब हो। त्यहाँभन्दा अगाडि कुनै पनि लेख पनि छैन, कुनै पनि फुटकर रचनाहरू पनि छापिएका छैनन्। हुन त मैले लेखेको थिएँ होला, तर ती कपीका मेरा आफ्ना पन्नाहरूमा मात्रै छापिएका छन्, कुनै पनि माध्यमहरूमा छापिएका थिएनन्। पहिलोचोटि नै मैले यो किताब लिएर आएको हो। अनि यसको लेखन यात्राको पृष्ठभूमि भन्नुपर्दा चाहिँ यसको सुरुवात चाहिँ म ब्याचलर पढ्दै गर्दा भएको थियो। लगभग स्टार्टबाट इन्डसम्मको त्यो टाइमलाइन चाहिँ 4 वर्ष जति यसलाई लेख्नमा लाग्यो। हालाकि 4 वर्ष लेखेर त बसिएन, त्यति बेला मेरो औपचारिक पढाइ पनि थियो सँगसँगै। म बिएससी एजीको विद्यार्थी भएको नाताले पढाइ र यो किताबको लेखन यात्रा मैले सँगसँगै नै लगेँ र यसबीच स्टार्टबाट इन्ड चाहिँ 4 वर्ष लाग्यो। तर यसको धेरै पार्टहरू चाहिँ मैले कोभिडको लकडाउन ताका नै लेखेको थिएँ।
भनेपछि तपाईँले लामो समयको साधनाबाट किताब लेख्नुभयो भनेको 2-4 महिना कोठा बसेर लेखेर प्रकाशनमा आउनुभएको होइन।
हजुर, होइन होइन,
तर यो साहित्यिक सर्कलमा चाहिँ तपाईँको नाम किन कतै देखिएन त, किन यसरी लुक्नुभयो भन्नु त? यो लुक्नुको कारण चाहिँ के हो सर?
सायद म लुकेको भन्दा पनि अब मैले लेखेको नै एक किताब भएको नाताले किताब लेख्दै गर्दाखेरि मैले फुटकर रचनाहरू त मेरा कविताहरू, मुक्तकहरू, गजलहरू पनि लेख्छु म। ती फुटकर रचनाहरू मैले कतै प्रकाशित नगरेर म लुकिएको देखिएँ होला। सायद सुरुमा किताबै प्रकाशन गरौँ भन्ने तरिकाले लागेर पनि होला, त्यस कारणले होला भनौँ।
यो प्रकाशकले लेखकसम्म पुग्न चाहिँ एउटा कुनै न कुनै माध्यम चाहिन्छ नि त होइन? अब प्रकाशकहरूले चाहिँ अब यो लेखकको चाहिँ राम्रो छ है, सञ्जालमा लेखिरहेछ, पत्रिकामा लेखिरहेछ भनेर त्यसरी लेखकहरूलाई चाहिँ आफ्नो प्रकाशन गृहमा ल्याएर किताब प्रकाशन गरेको पाइन्छ। तपाईँ चाहिँ एकैचोटि आउनुभयो र देशको एउटा प्रतिष्ठित प्रकाशन गृह भन्दाखेरि चाहिँ पहिलो नम्बरमा नाम आउने प्रकाशन गृह भनौँ न अहिलेको अवस्थामा, व्यावसायिकता त्यो हिसाबमा अगालेर बढेको फाइन प्रिन्टबाट किताब आयो।
हजुर,
यो कनेक्सन चाहिँ कसरी स्थापित भयो?
यो कनेक्सन त्यस्तो केही पनि थिएन। यो पनि रोचक छ बडा। म कसरी पुगेको थिएँ त भन्दा अफिस पनि म बस मेरो घर लमजुङ पऱ्यो के अरे, लमजुङबाट राजधानीमा आउँदै गर्दा मेरो हातमा एउटा पाण्डुलिपि थियो। लगभग 3 दिनको समय लिएर म काठमाडौँ छिरेको थिएँ।
हजुर।
के सोच बनाएर छिरेको थिएँ भन्दाखेरि यो 3 दिनमा केही राम्रा प्रकाशकहरूलाई यो किताब देखाउँछु, पाण्डुलिपि चाहिँ देखाउँछु, मैले लेखेको छु, छाप्न के कसो होला, प्रक्रिया प्रोसिड्योर के के होला भनेर चाहिँ संवाद गर्छु। अब छाप्नु भयो भने छाप्नु भयो, छाप्नु भएन भने चाहिँ अब आफै कसरी छापिन्छ, छाप्न सकिन्छ भन्ने त्यो प्रोसेस प्रक्रिया चाहिँ बुझेर घर फर्कन्छु भन्ने त्यति उद्देश्यका साथ म आएको थिएँ।
हजुर।
अनि त्यसरी आउँदै गर्दा चाहिँ म सुरुमा अब नाम चलेकै प्रतिष्ठित प्रकाशन गृह भएको नाताले पनि म फाइन प्रिन्टमै गएँ। जाँदै गर्दा उही हातमा चाहिँ भनौँ न म्यानुस्क्रिप्टको प्रिन्ट आउट पाण्डुलिपि लिएर बोकेर म सिधै अफिसमै गएको थिएँ। एक हिसाबले भन्नुपर्दा त्यो तरिकाले एप्रोच गर्नु नै एक खालको अनौपचारिकता भनौँ न अहिलेको यो जमानामा त्यसरी चाहिँ एप्रोच कम हुने रहेछन्। म चाहिँ सिधै पाण्डुलिपि नै गएर लिएर पुगेको थिएँ र लिएर पुगेपछि पाण्डुलिपि त्यो दिन त्यहीँ छोडेर आएपछि भोलिपल्ट बिहान चाहिँ अनि मलाई प्रकाशन गृहबाट फोन आएको थियो।
कसले गर्नुभएको थियो?
हाम्रो चिफ एडिटर यस किताबको पनि अजित बराल दाईले, म साहित्यिक अभिभावक पनि मान्छु उहाँलाई, उहाँ प्रकाशनको पनि को-ओनर भएको नाताले र यसको चिफ एडिटर भएको नाताले पनि उहाँले मलाई सायद भोलिपल्ट बिहान अनि फोन गर्नुभयो र के भन्नुभयो त भन्दाखेरि, सागरजी मैले 2 अनुच्छेद मात्रै हजुरको यो किताब भनौँ न त्यो म्यानुस्क्रिप्ट पढेँ पश्चात मैले यो फोन तपाईँलाई गरिरहेको छु।
ए।
अब अहिले सबै सम्भवतः पाण्डुलिपि सबै पढ्न त समय नहोला, मलाई सम्भव हुन्छ भने चाहिँ स्याम्पल च्याप्टर र समरी मेल गरिदिइराख्नुहोस् न भनेर उहाँले भन्नुभयो। अनि त्यसको 10-15 मिनटपछि फेरि अरू 2-3 पेज पनि मैले पढिसकेँ, राम्रो लाग्यो, हामी अब भेट्न सक्छौँ, सँगै छौँ भने यतै काठमाडौँतिरै हुनुहुन्छ भने भन्ने कुरा भयो र त्यसरी यसको यात्रा अगाडि बढ्यो। उहाँले भन्नुभएको कुरा चाहिँ म सम्झिन्छु, के त भन्दाखेरि जब 2 अनुच्छेद मात्रै पढेर उहाँले फोन गर्नुभएको थियो नि त, त्यो भएर सागरजी भोजन मिठो छ भनौँ न, त्यो अब त्यो खाना मिठो छ भनेर भन्नको लागि त्यो सबै थाल रित्ताउनु पर्दैन, 1-2 चम्चा खाएपछि थाहा भइहाल्छ त्यो खाना चाहिँ कतिको मिठो छ भन्ने कुरा भनेर उहाँले भन्नुभएको म सम्झिन्छु। र यो किताबको त्यो पाण्डुलिपिको हुन त्यो मैले जुन प्रकाशन गृहमा छोडेको थिएँ अफिसमा, त्यो पाण्डुलिपिको पछाडिपट्टि त्यो बाइन्डिङको पछाडिको पेपरमा चाहिँ मैले 4-5 हजार लेखेको थिएँ क्या। के त भन्दाखेरि मैले जब उपन्यास लेखेर सकेँ त्यस पश्चात मैले लेखेर त सकेँ, तर आखिर मैले लेखेँ चाहिँ के त नि भनेर आफूले आफूलाई प्रश्न गर्दाखेरि चाहिँ दिमागमा आएको 4-5 हरफ चाहिँ मैले त्यो लेखेको थिएँ। त्यो हरफ चाहिँ अझ विशेष मन परेको थियो कि अजित दाईलाई। त्यो हरफहरू सुनाउन सकिन्छ?
सुनाउनु मजाले, के चाहिँ रहेछ त? अजित दाईलाई पनि त्यसरी तानेको हरफ सुनाउँथ्यो, के थियो?
केही बाका जीवनका किस्सा अनि धेरै कल्पनाका हिस्साहरू बटुलेर कहानी बुन्दै गएछु एकान्तमा, भिडमा, अँध्यारोमा, उज्यालोमा, जतासुकै अलिअलि पोखाउँदै पोखाउँदै कथा बनेछ दोस्तीको, प्रेमको, समाजको, सङ्घर्षको, ती बालापनका नादानी, बैसालु उमेरका सैतानी जोडिँदै गए अनि बने बुढेसकालका कहानी। यस्तो थियो, यति नै थियो
यति नै थियो। मिठो, पुरै काव्यिक।
भनौँ।
अनि त्यसपछि यो डिल चाहिँ कसरी भयो त? त्यसपछि के हो?
त्यस पश्चात चाहिँ अनि अजित दाइले बोलाउनु भयो, अनि भेटमा बोलाउनु भयो चिया कफीको लागि, अनि हामी गयौँ। गए पश्चात अनि उहाँले पनि आश्चर्य मान्नुभयो, यो खालको तरिकाले अब भनौँ न यो खालको तरिकाले कोही लेखक प्रकाशन गृहसँग यसरी जोडिन आउँछ भन्ने कुरामा म आफै पनि सक्छु भन्नुभयो। यस्तो खालको पहिला खासै नभएको कुरा जिकिर गर्नुभयो। कस्तो भन्दाखेरि उदाहरणको लागि अब कुनै देशको अब भनौँ न कुनै देशको अब फुटबल होस् अथवा क्रिकेट होस्, त्यसका कोचहरू भनौँ अथवा उनीहरू त त्यो क्षेत्रमा अब्बल हुन्छ नि त, उनीहरूले चाहिँ नि एउटा यस्तो खेलाडी आयो कि जो आफ्नै गाउँठाउँको गराहरूतिर खेलिरहेको थियो फुटबल, आफ्नै गाउँठाउँको पाखाहरूतिर, चौरहरू खर्कहरूतिर चाहिँ फुटबल खेलिरहेको थियो अथवा क्रिकेट खेलिरहेको थियो। न ऊ कुनै अन्डर 19 प्रतियोगितामा देखियो, न अन्डर 15, न भनौँ नेसनल टिमका कुनै अथवा न क्षेत्रीय लेभलका स्तरका गेमहरू कुनै।
देखियो, सिधै एकैचोटि एउटा ठुलो गेम हुँदै गर्दाखेरि चाहिँ आयो राम्रो गेम देखायो भने जस्तो हो, त्यो खालकै तरिकाले हो, त्यो खालकै तरिकाले चाहिँ अब म पनि कतै कुनै पनि मिडियामा नदेखिएको, कतै पनि फुटकर रचनाहरू प्रकाशन पनि नभएका, साहित्यमा छ छैन पनि थाहा नभएको, एकैचोटि लेखेको भने त्यही पाण्डुलिपि लिएर एकैचोटि प्रकाशन गृहमा पुगेको।
गरामा खेल्दा खेल्दा एकैचोटि दशरथमा आयो।
यो त अब एक हिसाबले नौलो हुनु स्वाभाविक नै रह्यो, त्यो खालको तरिकाले भन्नुभयो। र जाँदै गर्दाखेरि यस प्रकाशन गृहबाट पब्लिस हुने सायद कान्छो लेखक पनि बने कि जस्तो लाग्छ।
हो। यो त्यसो भए त्यतिखेरै साइन गरेर अब सम्झौता साइन गरिवरी फर्किनु भयो।
सम्झौता त्यसपछि एक दुई दिनमै सायद सम्झौता साइन भयो, एग्रिमेन्ट भयो। त्यस पश्चात दसैँ आउँदै थियो, अनि म पनि भनौँ एक हिसाबले, अनि त्यसपछि म पनि घर फर्किएँ।
दसैँ खर्च लिएर फर्किनु भयो।
र त्यो अब यसरी त्यति उपयुक्त नहोला, जे होस् त्यो तरिकाले म फर्किएँ।
दसैँ खर्च कति लिनुभयो? जे भए पनि साइनिङ एमाउन्ट लिएर फर्किनु भयो होइन?
हजुर हजुर हजुर,
ए भने त त्यो तपाईँले उपन्यास लेख्दै गर्दा प्रकाशनको बारेमै सोच्नु भएको थियो कि थिएन?
सोचेको थिएँ हजुर।
सोचेको हुनुहुन्थ्यो। त्यो यसरी व्यावसायिक प्रकाशन गृहबाट चाहिँ यो किताब चाहिँ म साइनिङ एमाउन्ट लिएर प्रकाशन गृहलाई जिम्मा लगाएर फर्किन्छु भनेर सोच्नु भएको थियो?
मैले त्यो आर्थिक हिसाबले त केही पनि सोचेको थिइनँ, अझै पनि म त्यति आर्थिक मान्छे हो जस्तो लाग्दैन। आर्थिक हिसाबले मैले त्यसरी सोचिनँ। मलाई चाहिँ यो कथा लेख्नु थियो है, झन् केही अब 10 पेज 15 पेज 20 पेज लेख्दै गरेपछि चाहिँ होइन यसलाई त सकाउनै पर्छ, यो कथालाई त राम्रै यो भनौँ न बुद्धि र कुसुमको कथा, यो कथा चाहिँ सुन्नुपर्छ, सुनाउनुपर्छ मैले भन्ने नै मलाई हुटुटी थियो। र आर्थिक हिसाबले त मैले यसलाई कहिले पनि सोचिनँ, तर राम्रो प्रकाशन गृहबाट यसलाई पब्लिस गराउनुपर्छ भनौँ न एक हिसाबले। र यो कथाहरूलाई चाहिँ एक हिसाबले अब रिटायर्ड आर्मीहरू पछि पछि जाँदै गर्दा त एक हिसाबले प्रत्येक रिटायर्ड आर्मीको घर घरमा चाहिँ यो किताबलाई मैले पुर्याउनुपर्छ। त्यो बेलाको आजभन्दा 3-4 दशक अगाडि चाहिँ आफ्नो बाल अवस्था अथवा किशोर अवस्था बिताउनुभएका, गुजार्नुभएका चाहिँ नि भनौँ ती अहिले 50 देखि 60 वर्षको उमेर, 60-65 वर्षको उमेरमा चाहिँ नि अहिले जीवनको उत्तरार्धमा समय बिताइरहनुभएका मान्छेहरूलाई चाहिँ विशेष गरी अझ पूर्व लाहुरेहरूलाई चाहिँ यो कथाले छुन्छ र यो कथा चाहिँ उहाँहरूमा चाहिँ पुर्याउनुपर्छ भन्ने मलाई लागेको थियो र त्यो पुर्याउने क्रममा म अझै पनि लागिरहेकै छु।
तपाईँले भन्नुभयो यो चाहिँ कथा मलाई लेख्नु थियो त्यही भएर लेखेँ भन्नुभयो होइन?
हजुर हजुर हजुर।
किन लेख्नु थियो तपाईँलाई यही कथा चाहिँ किन लेख्नु थियो भन्नु त?
भन्नाले यही कथा लेख्नु थियो भनेर स्पेसिफिक हिसाबले त भनिनँ कि, तर चाहिँ नि
तपाईँलाई केही न केही लेख्नु थियो, लेख्नको लागि यही चाहिँ किन छान्नुभयो त?
केही न केही लेख्नु नै थियो। र मैले चाहिँ नि अब यस्तो भयो, म आफै पनि ग्रामीण भेगमा मेरो घर लमजुङ भनिसकेँ, त्यस अर्थात् नेपालको मध्य भाग भनौँ, मध्य पहाडी भागमा चाहिँ जन्मी हुर्केको एउटा गाउँले ठिटो भनौँ, गाउँले फुच्चे। अनि बाल्यकाल पनि त्यहीँ बितेको र आफू बाल्यकाल हुँदै गर्दाका अथवा आफूभन्दा अलिक पुराना, यो त अलिकति 3-4 दशक अगाडिको कथाहरू यसमा समेटिएको हिसाबले चाहिँ नि, कथा समेटिएको हिसाबले चाहिँ त्यो खालको पुरानो त्यो गाउँको जतिखेर टेक्नोलोजीले गाउँमा इन्टरफेयर गरिसकेका थिएन समाजमा, त्यतिखेर रमाइलाका माध्यमहरू भनेका अब यिनै रोदी, मेला, पर्व, पूजा आजा, एकादशी बजार भनौँ है, त्यो खालका बजारहरू अब ती चाहिँ रमाइलाका पाटाहरू ती हुन्थे भने त्यतिखेरका केही अब भनौँ न एकदम भयानक कुराहरू पनि, अन्धविश्वासका कुराहरू, रूढिवादका कुराहरू पनि हुन्थे। रमाइला र नरमाइला दुवै पक्षहरूलाई समेटेर त्यतिखेरको समाजलाई चित्रण गर्ने कोसिस मैले गरेको हो र आफूले देखेका अब केही भोगेका भनौँ, नत्र आफूभन्दा अलिकति अग्रजहरूले गाउँमा काका काकी बाआमाहरूको पुस्ताले भोगेका कुराहरू र उनीहरूले जिएका कुराहरू, उनीहरूलाई चाहिँ यो पढ्दै गर्दा आफ्नो बाल्यकाल, आफ्नो किशोर अवस्था, ओहो त्यस्तोबाट हामी गुज्रेर आयौँ, अहिले त समाज कहाँ पुग्यो है भन्ने खालको भनौँ न एक हिसाबले टेक्नोलोजीको हस्तक्षेपले गर्दा एक हिसाबले मैले भन्दै पनि आइरहेको छु अचेलका अहिलेका बाल केटकेटीहरूलाई अथवा किशोरमा पुगेकैहरूलाई पनि अब भन्ज्याङ भनेको थाहा छैन, भ्यू टावर भनेको थाहा छ, त्यही भन्ज्याङमाथि उभिएको हुने हो नि त भ्यू टावर, त्यसको बारेमा थाहा छ, भन्ज्याङको बारेमा थाहा छैन।
मिठो। हो हो।
अब एक हिसाबले भन्दै पर्दा भन्ज्याङ भनेको त अब भनौँ न पहिला पहिला सडक विस्तार नहुँदै गर्दाखेरि, ठाउँ ठाउँमा गाउँ गाउँमा सडक विस्तार नहुँदै गर्दाखेरि यात्रुहरूले, भटुवाहरूले, लाहुरेहरूले अथवा भरियाहरूले भनौँ, अब एक ठाउँबाट अर्को ठाउँ डाँडा काटेर जाँदाखेरि कहाँबाट सजिलो हुन्छ, अलिकति होचो स्थान, त्यो ठाउँ जहाँ चाहिँ केही विश्राम गर्ने अथवा आराम गर्ने त्यहाँ केही परिवेश हुन्छ, एउटा माहौल हुन्छ, त्यो खालको त्यो पोइन्टलाई, त्यो खालको ठाउँलाई नै भन्ज्याङ भन्ने हो।
हो।
त्यसबारे पनि धेरैलाई थाहा छैन अचेल।
हो।
त्यो तरिकाले हामी टेक्नोलोजीले ग्रसित पनि छौँ एक हिसाबले। त्यो हिसाबले पनि मैले यो कथा चाहिँ अनि यो उपन्यास चाहिँ मैले लेख्न सुरु गर्दा नै मैले के सोचेको थिएँ त भन्दाखेरि म यसलाई यति सरल र भनौँ न सरस बनाउने छु, क ख ग घ अ आ इ ई एउटा नेपालीबाट विन्यास जानेको पढ्न सक्ने हर कोही एक दुई कक्षाकोदेखि माथि जति पनि सम्म हरेक विद्यार्थीले, हरेक पाठकले, हरेक नेपालीले चाहिँ यो किताबलाई सजिलैसँग छिचोल्न सकोस्, पढ्न सकोस् भनेर नै त्यो कुरालाई चाहिँ मैले लेखन यात्राको क्रममा सुरुवातबाट अन्त्यसम्म नै ध्यान राखेर यो लेखेको हो।
यो तपाईँ अब अहिले भर्खर युवा हुनुहुन्छ, तर तपाईँले चाहिँ आफ्नो बुवा युवा हुँदाको कथा लेख्नुभयो होइन, यदि म राइट छु भने?
हजुर। बुवा युवा, बुवाको पुस्ता भनौँ अझ, किन भन्दा यसको मेन क्यारेक्टर बुद्धि हुन त मेरो बाबाको नाम पनि बुद्धि नै हो है।
बुवाको पुस्ता हो।
मलाई चाहिँ नि खासमा यो मेन क्यारेक्टरमा चाहिँ मैले बाबाको सबै औरालाई, त्यो पर्सनालिटी अथवा व्यक्तित्व भनौँ, आचरण भनौँ, त्यसलाई चाहिँ मैले यसमा इन्सपायर्ड गरेको छु। तर त्यो सबै जीवनी होइन फेरि, होइन, त्यो कुसुम मेरो आमा होइन, तर त्यतिखेरका समाजका विभिन्न आमाहरूको चित्रण चाहिँ सायद प्रतिबिम्ब चाहिँ सायद कुसुम हुनसक्छ।
कुसुम चाहिँ मम्मी हो कि होइन, आमा हो कि होइन?
अनि त्यस कारणले गर्दा धेरै त कल्पनाहरू नै छन्, तर गाउँठाउँमा अब भनौँ एउटै पात्र बन्नको लागि पनि दुई तिनवटा पात्रहरूले गरेका उटपट्याङ कामहरूलाई एउटा पात्रमा मिसाएर चाहिँ त्यहाँ अब बुद्धिले गरे आउन सक्ला, ध्रुवेले गरे आउन सक्ला, उद्धवले गरे आउन सक्ला। तर मेरो अहिले चाहिँ मैले सोच्दै गर्दा के लागेको छ भन्दाखेरि नामहरू चाहिँ मैले गाउँठाउँकै वरिपरिकै टिपिदिने रहेछु क्या। अब त्यहाँ घरतिरकै वरिपरि गाउँतिरकै मलाई त्यो नामहरू चाहिँ, नामहरूमा त्यो नाममा के छ र भन्छन् नि, हो त्यस्तै जस्तो नामहरू चाहिँ सोचेर एकदमै घोरिएर नाम चाहिँ मैले ल्याउँदो रहेनछु भन्ने चाहिँ मलाई आफूलाई लागेको छ अहिले।
घरकै।
मैले गाउँठाउँमै वरिपरि सुनिरहेका रामे श्यामे होइन, ध्रुवे उद्धवे यस्तै नामहरूलाई प्रयोग गरेको छु, त्यही नै हो।
ठिक छ। यो तपाईँले बुवाको नाम पनि बुद्धि भन्नुभयो।
हजुर
अब यो कथामा बुवाका कथाहरू पनि आएका छन् होइन, उहाँले बाँचेको समयको कथा भनौँ।
हजुर, हो हो।
तपाईँको बुवा पनि लाउरे भन्ने सुनेको थिएँ मैले, कति सत्य हो?
लाउरेमा हुनुहुन्थ्यो, तर मेरो बाबा टिचर हो, शिक्षक हुनुहुन्छ अहिले।
ए हजुर हजुर।
अब पेन्सनको निस्किने सङ्घारमा हुनुहुन्छ, टिचर हुनुहुन्छ मेरो बाबा। तर लाउरेमा एकचोटि हुनुहुन्थ्यो। त्यो नेपाल लाउरेको वाला कथा प्रसङ्ग चाहिँ धेरै मिल्दोजुल्दो छ।
मैले जान्न चाहेको चाहिँ यो किताबमा तपाईँको बुवाको प्रतिबिम्ब चाहिँ कति छ?
हजुर
त उहाँको औरा लिएको छु भन्नुभयो, उहाँ सँगसँगै के उहाँका कथाहरू आयो होला भनेको एउटा छोराको लागि बुवाको कथा लेख्नु भनेको त एउटा गाह्रो काम पनि हो, सजिलो काम पक्कै होइन।
हजुर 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 हजुर
आफ्नै कथा लेख्न त गाह्रो हुन्छ भने अझै बुवाको समय गएर बुवाको समय, बुवाको जवानी समाउनु पर्यो, बुवाको परिवेश समाउनु पर्यो होइन, सबै कुरा समाउँदाखेरि त गाह्रो कुरा थियो।
हो, हजुर हजुर हजुर
त्यसलाई तपाईँले कसरी क्याच गर्नुभयो र यसमा कति जति एज अ प्रतिशतमा लिँदा बुवाको चाहिँ कति जति त्यो औरा, त्यो प्रतिबिम्ब यहाँ प्रतिबिम्बित भयो होला?
हजुर। यस्तो छ, आचरणमा चाहिँ आचरणको मात्रै हिसाब गर्ने हो भने बाबाको आचरण र यस मेन क्यारेक्टरको आचरणमा चाहिँ राम्रै प्रतिशतमा मिल्दोजुल्दो छ। कथाहरूमा चाहिँ त्यति धेरै भनौँ न लगभग 30-40% राख्न सकिन्छ हामीले प्रतिशतमै जाने हो भने। तर चाहिँ नि एक खालको बाबा आमा मुखिया मुखिनी भन्ने खालको जुन छ त्यो चाहिँ रियल नै हो, बाबा आमा मुखिया मुखिनी नै हुनुहुन्थ्यो है।
ए हजुर हजुर हजुर।
अनि आचरणमा पनि त्यो बुद्धिको जुन बाल अवस्थादेखि लिएर सानैदेखि अलिकति भनौँ न एक खालको हकी स्वभावको, आँटी स्वभावको, अनि गएर किशोर अवस्थामा हुँदाखेरि अलिकति बहकिएको, अलिकति उटपट्याङ स्वभावको त्यो खालको चाहिँ आचरणमा चाहिँ धेरै मिल्दोजुल्दो छ।
अलिक उटपट्याङ।
तर कथाहरू चाहिँ उसले गरेका भनौँ धेरै क्रियाकलापहरू होलान् अथवा उसँग जोडिन आएका प्रेमका कथाहरू होलान्, दोस्तीका कथाहरू होलान्, त्यसमा चाहिँ फिक्सनलाइज गरिएको छ, आख्यानीकरण चाहिँ त्यसमा राम्रै भएको छ।
त्यसो यो किताब लेख्दाखेरि बाबु छोराको गफ त राम्रै भयो होला होइन?
यस्तो हुन्थ्यो बाबालाई चाहिँ नि कस्तो हुन्थ्यो भन्दाखेरि म ड्याडीसँग त्यो बेलाको समय बाबासँग भनौँ अथवा ठुला बाबाहरू काकाहरू भनौँ न गाउँठाउँका अरू मानिसहरू पनि त्यो बेलाका बुढाबुढीहरू भनौँ न उनीहरूसँग मैले गफगाफ गर्थेँ। अनि मैले चाहिँ नि उनीहरूलाई थाहा हुन्थेन, यसो रेकर्ड गरेर हुन्थ्यो कि, अनि पछि आफूलाई सुनेर चाहिँ लेख्न सजिलो होस् भनेर मैले गफगाफहरू चाहिँ राम्रै गर्थेँ। तर त्यस्तो औपचारिक टाइपको म किताब अब लेख्दैछु अब चाहिँ नि ल सुरु गरौँ भन्ने खालको होइन कि, त्यसो भयो भने त त्यो ठ्याक्कै आउँदा पनि नआउन सक्छ भनेर के, अनि त्यो खालको तरिकाले होइन कि म यत्तिकैमा अनौपचारिक रूपमा चाहिँ नि ऊहरू लिन्थेँ, इनपुटहरू लिन्थेँ भनौँ। अनि त्यसपछि चाहिँ पछि अब यसो सुन्दै अनि उहाँले भनेको कुराहरू सम्झिँदै अनि हो यस्तो समाजले अब यसरी चित्रण गर्नुपर्छ भन्ने तरिकाले लेख्न बस्थेँ।
यी मैले अर्को के जोडेँ भने नेपाली समाजमा चाहिँ अब भनिन्छ पनि हो पनि जस्तो लाग्छ मलाई पनि, आमा छोराको सम्बन्ध अथवा आमा छोरीको सम्बन्ध चाहिँ ममताको सम्बन्ध, अब बाउ छोराको चाहिँ अलिकति डरको सम्बन्ध पनि हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर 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 हो
अब यो डरको सम्बन्धले चाहिँ त्यो इन्टरेक्ट गर्ने कुरामा चाहिँ धेरै कुरालाई बार लगाइरहेको हुन्छ।
हजुर हजुर।
तपाईँहरूको के पहिल्यैदेखि तपाईँहरू चाहिँ बाउ छोराको साथीवत सम्बन्ध थियो कि अथवा अलिकति त्यहाँ डरको सम्बन्ध पनि थियो कि के थियो?
छैन, हाम्रो चाहिँ मैले पहिला पहिला पनि भन्ने गरेको छु, मेरो बाल्यकाल फुल्ली स्वतन्त्रतामै फुल फ्रिडम भनौँ। त्यसले गर्दा नै मलाई अहिले म जहाँ छु त्यसको लागि मलाई साथ सहयोग त्यो पनि भयो होला सायद। मलाई चाहिँ त्यस्तो खालको डर भन्ने हाम्रो रिलेसनमा भनौँ, बाउ छोराको रिलेसनमा सम्बन्ध नै हो एउटा, त्यो सम्बन्धमा त्यस्तो आएन कहिले पनि। हामी चाहिँ नि बाबा छोरा होस् अथवा आमा छोरा होस्, हाम्रो परिवारमा चाहिँ त्यो खालको सौहार्दपूर्ण नै भनौँ न, रमाइलो वातावरण। हामी अब त्यस्तो खालको डरको अब आफूले कि त अब एकदमै गल्ती गरेको छ भने डर हुने स्वाभाविक कुरा हो, त्यस्तो धेरै ठुलो गल्ती नै जीवनमा गरिरहेको जस्तो लाग्दैन।
त्यसो तपाईँ बुवा जति, बुवाले एउटा युवा अवस्थामा किशोर वयमा जति उटपट्याङ गर्नुभयो तपाईँले गर्नु भएन छ।
मैले त्यो लेभलको अब यहाँ त झैझगडा पनि बढी छन् यहाँ त होइन, त्यो लेभलकोमा चाहिँ मैले उटपट्याङ गरेको छैन।
यहीँ
अब नर्मल्ली त किशोर अवस्थामा केही न केही उटपट्याङहरू भइरहने त स्वाभाविक नै भयो, तर चाहिँ नि यहाँ जुन पात्रले गरिरहेको हुन्छ
किताबमै उल्लेख गर्नुपर्ने गरी।
त्यो तरिकाले चाहिँ मेरो जीवनमा उटपट्याङहरू भएका छैनन्।
यो किताब बुवाले पढ्नुभयो, के भन्नुभयो?
पढ्नुभयो
पढिसकेपछि उहाँको रियाक्सन के थियो?
उहाँको रियाक्सन अब भनौँ त इन्स्ट्यान्ट रियाक्सनको लागि चाहिँ म त्यहाँ मौजुद थिइनँ, म यतै थिएँ त्यतिखेर, बाबा उतै हुनुहुन्थ्यो। पढेर सकाएँ भनेपछि केही दिनपछि बल्ल म घर पुगेको थिएँ। एकदमै राम्रो लाग्यो, केही ठाउँहरूमा भावुक पनि बनायो भन्दै हुनुहुन्थ्यो। त्यहाँ आमाहरूको प्रसङ्ग छ, बाबाहरूको यसो प्रसङ्ग त्यहाँ धेरै त मिल्दाजुल्दा छन् नि त, त्यस्तो कुराले चाहिँ भावुक पनि बनायो, एकदमै राम्रो लाग्यो भन्नुभएको थियो। अनि त्यही नै हो, त्यति धेरै चाहिँ भएन त्यो विषयमा।
यो चाहिँ नलेखेको भए पनि हुन्थ्यो भन्ने त कुनै भन्नु भएन।
त्यस्तो भन्नु भएन, किन भन्दा उहाँलाई त थाहा छ यो छोरोले जीवनी लेखेको होइन, सायद जीवन लेख्न खोजेको हुनसक्छु। मैले पनि त्यो विचार गरेको छु, जस्तो कि अब मैले लेख्न खोजेको जीवनी होइन कि बरु जीवनका विभिन्न आयामहरू समेटेको एउटा जीवनलाई नै भनौँ न त्यसरी लेख्न खोजेको हो। यसमै अन्तिमतिर पनि छ, हजुरले त पढि पनि सक्नु भएको छ। भन्ज्याङलाई चाहिँ यो जुन भन्ज्याङ वर्ड छ त्यो भन्ज्याङलाई चाहिँ मैले जीवनसित तुलना गरेको छु अन्तिमतिर, अन्त्यतिर। जस्तो कि भन्ज्याङहरू जसरी देशका विभिन्न भन्ज्याङहरू अहिले बिराना हुँदै गएका छन्, एक्ला हुँदै गएका छन् है, विभिन्न अब टेक्नोलोजी प्रविधि भनौँ, सडक विस्तार बढेसँगै भन्ज्याङहरू एक्ला हुँदै गएका छन्, बिराना हुँदै गएका छन्। त्यसरी नै जिन्दगी पनि त आखिर भन्ज्याङ जस्तै रहेछ। साना जन्मिँदै गर्दा भर्खर जन्मेको भनौँ न एउटा बालबच्चा जन्मिँदै गर्दा कहिले भात खुवाइ हुन्छ, कहिले न्वारन हुन्छ, के विभिन्न कार्यक्रमहरू हुन्छन्, मान्छेहरू घुल्ने चाहिँ नि अलिक धेरै मान्छेहरूको बिच उसको हुर्काइ सुरु हुन्छ। त्यसपछि युवा अवस्थामा आउँदै गर्दाखेरि जिम्मेवारीका भारीहरूले उसलाई थिच्दै लान्छ, बिस्तारै बिस्तारै ऊ अलिकति टाढिँदै टाढिँदै भनौँ अथवा अलिकति एक्लिँदै एक्लिँदै बिस्तारै बुढेसकालमा जाँदै गर्दा त ऊ एक हिसाबले नितान्त एक्लो जस्तै हुन पुगेको हुन्छ, जसरी अहिले भन्ज्याङहरू बसिरहेका छन्। त्यस्तै अन्त्यतिर भनेको छु यो जीवन पनि त आखिर भन्ज्याङ जस्तै रहेछ नि भनेर त्यो हिसाबले चाहिँ मैले जीवनलाई चाहिँ भन्ज्याङसित तुलना पनि गरेको छु। त्यही हिसाबले यो टाइटल पनि जन्मिया छ। नत्र त यो राइपाली भन्ज्याङ भन्ने ठाउँ त रियल भेन्यू नै हो, तनहुँको भानु नगरपालिकामा पर्छ यो। तर चाहिँ नि तनहुँको भानु नगरपालिकामा पर्छ यो।
यो तनहुँमा पर्यो? हो हो,
तर राइपाली भन्ज्याङ भनेर टाइटल राख्नुको अर्थ राइपाली भन्ज्याङको इतिहास अथवा त्यहाँको परिचय अथवा त्यहाँको सबै राइपाली भन्ज्याङको बारेमा लेखेको कुनै निबन्ध भनौँ त्यो खालको त होइन यो। यो त राइपाली भन्ज्याङ नामै आफैमा 5-7 चोटिभन्दा धेरैचोटि आउँदैन किताबमा।
आउँदैन।
यसलाई चाहिँ मैले यो बुक
तर राइपाली भन्ज्याङ त एउटा त्यो जति पनि त्यहाँ पात्रहरू छन् तिनीहरूले हिँडेको, तिनीहरूले भारी बिसाएको ठाउँ त हो नि त।
हजुर हजुर हो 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 ठाउँ हो, किनकि त्यो गाउँ आउनलाई चाहिँ जुन त्यहाँ परेवा डाँडा भनिएको छ अथवा आहाले गाउँ भनिएको छ, त्यो लमजुङको त्यो गाउँ आउनलाई चाहिँ बटुवादेखि यात्रुहरूदेखि विभिन्न यात्रुहरूदेखि भरियादेखि लाहुरेहरू सबैले प्रयोग गर्ने बाटो एउटा भनौँ न त्यो भन्सारको रूपमा चाहिँ त्यो भन्ज्याङ प्रयोग भएको हो, प्रयोग भएको छ। त्यहाँ त्यो भन्ज्याङमा आइपुगेपछि उत्तरतिर रहेको त्यो गाउँ जुन छ परेवा डाँडा, त्यहाँ यसरी लाहुरेहरू आइपुगेपछि अलिक साँझ साँझमा लाहुरेहरू आएपछि त्यो 300ले 400ले जिप लाइटको बत्ती गाउँतिर सोझाउँथे उनीहरूले। त्यो सोझाए पश्चात ल लाहुरे आयो जस्तो छ है, कुन चाहिँ लाहुरे आयो, कतिवटा भरिया बोकाएर आएको छ भारी, त्यो खालको उत्सुकता हुन्थ्यो होइन गाउँलेहरूमा।
त्यो खालको परिवेशलाई समेटिएको छ। त्यही भएर यो राइपाली भन्ज्याङ आफैमा त्यो राइपाली भन्ज्याङको परिचय भनौँ अथवा इतिहास भनौँ अथवा कुनै गैर आख्यान त होइन, यो 5-7 ठाउँमा मात्रै प्रयोग भएको नाताले मैले यो टाइटल राख्नुको अर्थ चाहिँ यो किताबलाई प्रतिनिधित्व केले गर्छ त भन्ने विषयमा हाम्रो प्रिय छलफल पनि भयो। त्यो हिसाबमा होइन, यही राइपाली भन्ज्याङ नै ठिक छ भन्ने खालको भयो।
तपाईँले यो सुरुदेखि नै राइपाली भन्ज्याङै राख्नु भएको थियो कि यो अगाडि अरू केही राखेर पछि राखेको हो?
सुरुदेखि थिएन, मैले यो पाण्डुलिपि लेख्दै गर्दाखेरि चाहिँ म टोटल्ली स्योर त थिइनँ, तर चाहिँ नि नर्मल्ली मैले त अब हो त्यसमा चाहिँ यो राइपाली भन्ज्याङ नि मेरै प्रस्तावित नै हो हुन त, तर चाहिँ नि मलाई सुरुमा त अब कुनै प्रकाशन गृहले नै छाप्छ भन्ने त स्योर थिएन नि त।
तपाईँको प्रस्तावित हुन्छ नि एउटा, प्रस्तावित के थियो? थिएन, थिएन।
अनि त्यतिखेर चाहिँ मलाई के लागेको थियो त भन्दाखेरि अब म आफैमा कुनै ब्रान्ड पनि होइन, साहित्य सर्कलको कुनै म मान्छे पनि होइन, म कृषि पढेको हिसाबले मेरो जति पनि सर्कल छन् कृषिमै छन् बरु, साहित्य सर्कलमा मेरो त्यस्तो कुनै पनि चिनजान पनि थिएन, कुनै सर्कलमा मान्छेहरू पनि छैनन्। त्यो हिसाबले गर्दै गर्दाखेरि अब आफैले किताब छाप्नु पर्यो भने चाहिँ म यस किताबको नाम चाहिँ बुद्धि सागर राख्छु भनेर मैले सोचेको थिएँ। किन त भन्दाखेरि अब यो किताबको मुख्य पात्र बुद्धि, रिलको पात्र भनौँ न, रिलको पात्र बुद्धि र त्यसलाई लेखेको सागरले रियल, त्यो रिल र रियलको मिस्कर चाहिँ बुद्धि सागर बनाइदियो भने यो किताबलाई पनि प्रतिनिधित्व गर्ला। र अर्को भनेको बुद्धि सागर आफैमा फेरि एउटा चर्चित लेखक पनि हुनुहुन्छ, म उहाँको ठुलो प्रशंसक पनि हुँ। त्यो हिसाबले गर्दाखेरि बुद्धि सागर आउँदै गर्दाखेरि मार्केटमा चाहिँ नि त्यो नाम अप्ठ्यारो हुँदैन नि, यो अब राइपाली भन्ज्याङ भन्दै गर्दा नि धेरै मान्छेहरूलाई अप्ठ्यारो हुनसक्छ नि त्यो नाम सम्झिन नि अप्ठ्यारो भएन। यदि आफैले छाप्नु परेको कन्डिसनमा चाहिँ बुद्धि सागर राख्न सकिन्छ भनेर मैले सोच गरेको थिएँ, तर पछि चाहिँ यसरी नराखौँ भन्ने भयो। यसलाई प्रतिनिधित्व चाहिँ राइपाली हो।
तर राइपाली भन्ज्याङ राखेर राम्रो गर्नुभएछ, दुर्घटनाबाट बच्नु भएछ भन्छु म पनि।
हजुर हजुर, राइपाली भन्ज्याङले नै यो किताबलाई चाहिँ राम्रो तरिकाले प्रतिनिधित्व गरेको छ भन्ने, गरेको छ अथवा गर्छ भन्ने नै भाइब्स आयो, फिल भयो र अनि यसको नाम चाहिँ राइपाली भन्ज्याङ नै हुन पुग्यो।
यो किताबमा चाहिँ मैले के पाएँ भने तपाईँको भाषा चाहिँ एकदम सरल मात्र पनि होइन, काव्यिक पनि लागेको कि। भनेको तपाईँको त्यो वाक्यहरूको त्यो एउटादेखि अर्को, अर्कोदेखि अर्को चाहिँ जुन छ एकदम कवितात्मक लयमा आएका छन्, त्यो मलाई एकदम मन परेको कुरा हो। र यसमा तपाईँले जुन कविताहरू हाल्नु भएको छ त्यो कविता नि ठ्याक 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 त्यो विषयवस्तुलाई चाहिँ ट्याक्क क्याच गर्ने, तलको र माथिकोलाई जोड्ने टाइपका कविताहरू आएका छन् कि।
हजुर
अब तपाईँ कविको रूपमा त परिचित हुनुहुन्न, तर तपाईँ कवि पनि हो है भन्ने चाहिँ थाहा यही कार्यक्रमबाट पाठकहरूले पाउनु पर्यो भन्ने मेरो मनोकाङ्क्षा हो।
हजुर हजुर,
तपाईँलाई म यो किताब हस्तान्तरण गर्छु र यही भित्रबाट एउटा कविता वाचन गरिदिनु हुन अनुरोध गर्छु।
ए हस् हस् हस्। यही राइपाली भन्ज्याङ पुस्तककै 245 पृष्ठमा छ यो कविता, मैले सुनाउँछु ल।
ल,
साथीहरू हो, यो प्रेम कहानी त्यो बेलाको हो जब यो केटालाई जीवनमा पहिलो पटक र सायद अन्तिम पटक प्रेम भएको थियो। म हावा थिएँ केटाकेटी जस्तो, तर ऊ दिक्क मान्दिनथी। म हावा हुँदा ऊ बादल बनिदिन्थी, मसँगै उठ्थी। म केटाकेटी हुँदा ऊ खेलौना बनिदिन्थी, मसँगै खेल्थी, हाँस्थी मसँगै, रुन्थी मसँगै, भन्थी विपनामा मात्र होइन, सम्झेका हरेक सपनामा पनि हुन्थी मसँगै। ऊ हिउँबाट बनेकी थी सायद, त्यसैले त उसले मलाई गर्ने मायामा कहिले कमी आएन। निश्चल हिमनदी जस्तो थियो उसको माया, कहिल्यै नसकिने, निरन्तर बगिरहने। छुट्टै थियो हाम्रो माया, छुट्टै थियो हाम्रो संसार। गुणका भँगेरा भँगेरी जोडीले पनि डाहा गर्थे होलान् हाम्रो माया। तर एक दिन सिकायतको कुनै मौकै नदिकन ऊ हराई, मायाको संसार देखाएर सपनाको शिखरमा एक्लै मलाई छाडेर। खैर, मलाई आशा छ ऊ जहाँ भए पनि मैले दिएका ती हाँसोका खितका उसले आफूसँगै राख्नेछ र लगाउनेछ गहना चाहिँ आफ्ना ओठका छेउछाउमा। तर मैले दिएका आँसु भने राख्ने छैन ती बदामी आँखाका कुनाहरूमा। कुनै दिन त हाम्रो भेट पक्कै होला, यही संसारमा होला, नभए अर्को जगतमा होला, जहाँ होला स्मरणीय होला। आजकाल म हेर्दै हिँड्छु, कसैमा उसको मुस्कान छ, कसैमा उसको हेराइ, कसैमा उसको बोलाइ, कसैमा उसको हिँडाइ, तर पाउँदिन कसैमा पनि पूर्ण ऊ। जुन दिन कसैमा ऊ पाउनेछु, सायद त्यो दिन मलाई फेरि प्रेम हुन सक्छ।
मिठो मिठो, बहुत मिठो। यो 5 सेकेन्ड चाहिँ मैले यो कवितालाई रसस्वादन गर्नको लागि लिएँ।
हजुर
अब यो नयाँ लेखकहरूलाई चाहिँ किताबको प्रकाशनको प्रोसेस हुन्छ नि एउटा, त्यो थाहा हुँदैन कि भनेको किताब त लेखिन्छ, लेख्ने महत्त्वाकाङ्क्षा पनि हुन्छ, तर अब लेखिसकेपछि चाहिँ कसरी हुन्छ, प्रकाशनमै जाने भन्ने कुरा हुन्छ र आफै लगानी गरेर हुन्छ कि के गरेर हुन्छ, प्रकाशनको अवस्थामा पुगिन्छ।
हजुर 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 हजुर
यो बिचको प्रोसेस चाहिँ भनेको किताब लेखिसक्ने बित्तिकै पूर्ण हुँदैन, त्यसलाई सम्पादनका चरणहरू पार गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्ने आवश्यक हुनसक्छ। अब प्रकाशकमै पुग्दाखेरि पनि एउटा प्रोसेसले पुगिन्छ। प्रकाशकहरूले एक्सेप्ट गर्ने पनि केही न केही कुरा देखेपछि चाहिँ हामी छाप्छौँ भन्छन्।
हजुर
छाप्छौँ भनिसकेपछि नि उनीहरूले तपाईँले जे लेख्नु भएको छ त्यही कुरा छाप्ने नछाप्ने भन्ने कुरा अर्को रहन्छ।
हजुर
आवश्यक ठाउँमा सम्पादन गराउने हो कि अथवा केही कुरा चाहिँ अनावश्यक छ यसलाई चाहिँ फाल्न लाउने हो कि अथवा यहाँ चाहिँ केही अपुग छ यो चाहिँ थप्नुपर्छ भन्ने हो कि, त्यस्ता अनेक चरणहरू हुन्छन्। अब तपाईँ चाहिँ खेत गरामा खेल्दा खेल्दै दशरथ रङ्गशाला जस्तो ठाउँ भनौँ अथवा गाउँमा बसेर एउटा पढ्दा पढ्दै लेख्दा लेख्दै साहित्य सर्कलमा नभिजेको मान्छे नि फाइन प्रिन्टमा पुगेर किताब निकाल्नु भयो।
हजुर
यसमा चाहिँ तपाईँको तर्फबाट चाहिँ अब अरू जो नयाँ लेखकहरू आउनुहुन्छ, किताब लेखिसक्नु भएको छ अथवा लेख्दै हुनुहुन्छ र किताब प्रकाशन गर्ने एउटा महत्त्वाकाङ्क्षा राख्नु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको तर्फबाट एउटा गाइडलाइन जस्तो हुन्छ नि, लेख्दा के के कुरामा ध्यान दिने होइन, अब लेखिसकेपछि के कुरामा ध्यान दिने, प्रकाशक छान्दा के गर्ने, प्रकाशकलाई कसरी एप्रोच गर्ने भन्ने कुरामा थोरै बताइदिनु त तपाईँले बुझेको जानेको।
हजुर हो। खासमा त म भाग्यवादी मान्छे त होइन, तर संयोगवादी चाहिँ हो जस्तो लाग्छ। मेरो जीवनमा राम्रा राम्रा मिठा मिठा संयोगहरू नै घट्ने गर्छन् क्या। अब मैले एप्रोच गर्दाखेरिको अथवा मेरो आफ्नो त मैले बताइ नै सकेँ अघि नै कुन तरिकाले भएको थियो, तर त्यो चाहिँ एकदमै रिस्की कुरा पनि हो, त्यसरी जानु चाहिँ हुँदैन। म आफ्नै पाराले गएको हो, त्यो हिसाबले त्यो तरिकाले चाहिँ जानु हुँदैन। सुझाव नै भनौँ नयाँ लेखकहरूलाई अथवा मेरै समकक्षी नै हुनुहुन्छ, म आफै पनि नयाँ हो, त्यो हिसाबले सुझाव नै भनौँ अथवा एक खालको संवाद नै भनौँ। सर्वप्रथम अब लेख्दै गर्दा चाहिँ अब हुन त किताब लेख्नु अथवा जुन कुनै सृजनात्मक कुराहरू गर्नु आफैमा एउटा रटना हो। रटना कुनै पनि लहर बिना त त्यो जन्मदैन, रहर त चाहियो नै, तर मात्र केवल रहर र महत्त्वाकांक्षा मात्रै राखेर चाहिँ लेख्नु हुँदैन।
सही हो।
जस्तो कि अब यही किताबमै अगाडि आफ्नो आवरणमा नाम अथवा पृष्ठहरूमा नाममा अत्याधिक त्यो मोह लाग्छ कि कहिलेकाहीँ, त्यो मोह राखेर चाहिँ लेख्नु हुँदैन जस्तो लाग्छ नयाँ राइटरहरूले, विशेष गरी नयाँ राइटर भन्दै गर्दाखेरि अझ अलिक कम उमेरका राइटरहरूले भनौँ न, त्यो हिसाबले चाहिँ नि त्यो मोह चाहिँ धेरै राख्नु हुँदैन। बरु जति पनि मोह राख्नु छ त्यो कन्टेन्टमा राख्ने, कसरी हुन्छ त्यो कन्टेन्टलाई चाहिँ नि राम्रो उत्कृष्ट श्रेष्ठ बनाउनतिर लाग्ने। आफूले एकचोटि लेखेर भ्याइसके पश्चात चाहिँ आफैले नै एक दुई पटक मजाले रिफाइन तरिकाले सुरुबाट अन्त्यसम्म बरु ससुर वाचन हुन्छ कि कसरी हुन्छ पढ्ने। मैले आफ्नै मेरै भनौँ न एक्सपेरिमेन्ट्समा अथवा अनुभवमा भन्दै गर्दा चाहिँ मैले चाहिँ सर पढ्दै जाँदा म कतै रोकिएँ भने त्यो वाक्यलाई मैले हेर्ने गर्थेँ कि म किन रोकिएँ त, म रोकिनु भनेको त पाठक रोकिनु हो नि त, म रोकिनु भएन है।
पाठक रोकिनु
अब मैले यहाँ हँसाउन खोजेको कुनै कुरा लेखिरहेको छु भने म त्यसमा हाँस्नु पऱ्यो नि त, ठिकै छ।
पर्यो
अब 10चोटि पढ्दा नि हाँस्नु पऱ्यो, 15चोटि पढ्दा नि हाँस्नु पऱ्यो, तर 20चोटि 30चोटि पढ्दै गर्दा बरु त्यो हाँसोको रस बिस्तारै बिस्तारै कम हुँदै जाला, तर अन्तिमसम्म पुग्दा नि मुसुक्क मुस्कुराउनु चाहिँ पऱ्यो क्या।
पर्यो पर्यो।
त्यो हिसाबले चाहिँ अथवा रोदनको दृश्य छ भने, लेखन छ भने त्यसमा अलिकति भावुक आफू भाव हुनु पऱ्यो, अनि पो बल्ल पाठक हुन्छ। त्यो हिसाबले चाहिँ नि मजाले आफूले लेखिसके पश्चात सुरुमा काम आफैले गर्ने हो। अनि त्यस पश्चात चाहिँ अब प्रकाशनलाई एप्रोच गर्ने कुरामा त जस्तो कि मेरो एप्रोच त होइन भनिहालेँ, त्यो हिसाब चाहिँ त्यति त्यो उपयुक्त त होइन, त्यो हिसाबले जानु पनि हुँदैन जस्तो लाग्छ। म त्यो सुझाव पनि दिन सक्दिनँ है। अनि त्यो धेरैमा आफ्नो संयोग पनि थियो, त्यो हिसाबले गर्दा चाहिँ कसरी चाहिँ अब जस्तो कि धेरै त अहिले त अनलाइनमा मेल मार्फत नै कन्ट्याक्ट गर्ने गरिन्छ। जस्तो कि किताबहरूमा विभिन्न लेख्दै गरेका नयाँ राइटरहरूको घर घरमा अथवा भनौँ अब आफ्नो ग्याजेट्सहरूमा किताबहरू हुन्छन्, कुनै पनि माध्यममा इबुकमा होला अथवा पेपर ब्यागमा होला किताबहरू हुन्छन्। त्यसकै पछाडि अब अथवा अगाडि पब्लिसरहरूको सबै कन्ट्याक्ट सबै नै भइ नै हाल्छ। त्यसरी मेल मार्फत अहिले जनरल्ली चाहिँ नि सबै प्रकाशन गृहहरूले जहाँसम्म लाग्छ मलाई सबैको ज्ञान त नहोला, तर सबै प्रकाशन गृहहरूले चाहिँ त्यो किताबको समरी सारांश र एउटा कुनै मन परेको स्याम्पल च्याप्टर चाहिँ मेल गरिदिन अनुरोध गर्नुहुन्छ सायद, र त्यो मन पऱ्यो भने उहाँहरूले आफै कन्ट्याक्ट गर्नुहुन्छ। फाइन प्रिन्टको केसमा नि त्यही नै छ। त्यो हिसाबले चाहिँ नि अहिले चाहिँ अब आफूले लेखेर भ्याइसकेपछि त्यसलाई लगभग 1000-1200 वर्ड जतिमा आफ्नो किताबको सारांश चाहिँ हजुरहरूले बनाएर राख्नुहोस् भन्न चाहन्छु नयाँ राइटरहरूलाई। र कुनै एउटा मन परेको स्याम्पल च्याप्टर पनि तपाईँले पिक गरेर राख्नुभयो भने त्यही चाहिँ प्रकाशकहरूलाई मेल गर्ने हो। उनीहरूलाई राम्रो लाग्यो भने उहाँहरूले आफै कन्ट्याक्ट गरि नै हाल्नुहुन्छ। अनि त्यस पश्चातको यात्रामा चाहिँ सम्पादनको कुरा आउँछ। यही मेरो किताबमै पनि सम्पादनहरू जस्तो कि भाषामा त यसको सम्पादन खासै भएन। सम्पादन चाहिँ यसको मेनली टेक्निकल कुराहरू र स्ट्रक्चरमा भनौँ। टेक्निकल कुराहरू भन्नाले अब त्यो बेलाको जमानाको लेख्दै गर्दाखेरि अब जस्तो कि त्यतिखेर कुन चुरोट खान्थ्यो, अब त्यतिखेर अहिले सूर्य चुरोट भन्न त नमिल्ला, नआ हुन सक्यो, कहिले बनेको हो सूर्य चुरोट मानौँ, त्यतिखेर अब पर्वत चुरोट होला अथवा पाइलट चुरोट होला।
नमिल्ने।
मैले एउटा उदाहरणको लागि मात्रै दिएँ, दृष्टान्तको लागि, बिडी होला।
बिडी होला कुनै।
त्यतिखेरको जमानाको त्यो खालको टेक्निकल कुराहरू तिनीहरू भए, तिनीहरूमा काम भए र अरूहरूको स्ट्रक्चर यसको संरचनामा राम्रो काम भयो, भाषामा खासै काम भएन, सुरुवातदेखि नै यसको राम्रै छ भन्ने नै थियो। त्यसपछि त्यसरी बढ्यो मेरो चाहिँ अगाडि। र सम्पादन कुनै पनि राम्रो कृतिलाई सम्पादनको खाँचो हुन्छ नै। अब कहिले पनि सुरुमा आफूले लेखेर सकेको पाण्डुलिपि अब बजारमा निस्किसकेको किताबहरूको भनौँ न त्यो भाषा शैली अथवा कथाहरूमा कम्पेयर गर्दै गर्दाखेरि डिफ्रेन्सेस आउन सक्छ। त्यसको लागि अब केही कुरा पुनर्लेखन गर्नु पर्ला, केही कुरा अब सम्पादन गर्नु पर्ला, केही घटाउनु पर्ला, केही बढाउनु पर्ला। त्यसरी चाहिँ हतार गर्नु हुँदैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि सफलता सक्सेस भनेको चाहिँ सक्सेसले चाहिँ हेरिराखेको हुन्छ जस्तो लाग्छ, कतै आडेसा लागेर।
यसमै अलिकति मलाई जोड्न मन लागेको, तपाईँले अजित दाईसँग जुन भेटेर तपाईँले फाइनल किताब अब आउने फाइनल भयो, त्यस पछाडिको कति समयमा यो किताब आयो?
हजुर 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 हजुर। त्यस पछाडि यस्तो भयो, लगभग समय त 1.5 वर्ष 1.75 वर्ष नै लाग्यो। तर चाहिँ त्यो बिच होल सम्पादनै भएर त बस्या त होइन।
होइन।
जस्तो कि म भठा आउँथ्यो, यो कुराहरूमा हामीले केही काम गर्न सक्छौँ कि भनेर म भठा आए पश्चात मैले चाहिँ बरु अलि छिटै नै पठाइदिइहाल्थेँ। अब यसको के त सम्पादक चाहिँ दिपक नेपाल दाई र त्यस पश्चात अजित बराल दाईले चाहिँ माथिबाट हेर्नुभयो होइन। अनि दिपक नेपाल दाईसित हुँदै गर्दा चाहिँ उहाँ पनि बिजी बिजी नै हुने, अब म पनि आफ्नैतिर बिजी बिजी हुने, मलाई पनि खासै पनि अलिकति बिन्दासै मान्छे, मलाई पनि हतार नै, उहाँलाई पनि हतार नै, त्यता गएपछि 1-2 महिनापछि बल्ल आइपुग्ने, त्यसरी तरिकाले जाँदै गर्दा मलाई पनि हतार भएन, उहाँलाई पनि हतार भएन। र त्यो हतार नभएकै कारणले चाहिँ किताब राम्रो बन्यो भन्ने पनि लाग्छ।
हो, मैले तपाईँलाई यहाँ जोड्न खोजेको है, जस्तो किताब लेखिसकेपछि चाहिँ हाम्रो चाहिँ अब किताब लेखिसक्यो, 2-4 महिना चाहिँ किताब आइहाल्छ भन्ने कुरा को एउटा अपेक्षा हुन्छ कि।
हजुर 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 हजुर
जस्तै मेरै पनि कुरा गर्ने हो भने अलिकति विज्ञापन गरे जस्तो पनि होला होइन, समयको नक्सा बाहिर लकडाउन, पहिलो लकडाउनको समयमा पहिलो ड्राफ्ट लेखेको किताब हो, अहिले भर्खर प्रकाशनमा आयो भनेको।
हजुर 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 ए हजुर हजुर
यो किताब लेखिसकेपछि पनि प्रकाशनमा आउने कुरा भनेको त एउटा लामो प्रोसेस हो नि त, यो पनि त बुझ्नु जरुरी छ हामी लेखकहरूले।
हजुर हो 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 हो। अब म्यानुस्क्रिप्टसम्म लेखेर सक्नु एउटा पाटो होला, त्यसपछिको पोस्ट प्रडक्सन भनेको त हो मजाले मजाले।
हो, आधी काम बाँकी नै छ भन्छु कि म। जस्तै जुन हामी पाण्डुलिपि तयार गर्छौँ त्यो भनेको 50% काम मात्र हो।
हजुर हजुर,
तपाईँ यस कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म सहमत छु यस कुरामा चाहिँ। म्यानुस्क्रिप्ट लेखिसके पश्चात चाहिँ त्यसपछि एडिटिङ र पोस्ट प्रडक्सनको जुन कामहरू हुन्छन् त्यो कामहरू राम्रै समय लाग्छ, धैर्यता राख्नु पर्यो।
हो,
मैले अघि नै जोड्न चाहिरहेको थिएँ, सफलता चाहिँ एउटा कुनामा बसेर हेरिरहेको हुन्छ, जसले अलिकति प्यासेन्स देखाइरहेछ, धैर्यता देखाइरहेछ, ऊ भठा चाहिँ अङ्कमाल गर्न चाहिँ सफलता बल्ल आइपुग्छ, सक्सेस चाहिँ जस्तो लाग्छ कि।
हो।
त्यो भएर धैर्यता गर्नु पर्यो। हुन त फेरि यो किताब आफैमा पूर्ण कहिले पनि हुँदैन, यो जिन्दगीभरि नै सम्पादन गरेर बसे नि सकिन्छ।
सम्पादन भनेको अब सम्पादन भनेको निरन्तर प्रोसेस अरे, कहिल्यै नसकिने प्रोसेस अरे सम्पादन चाहिँ।
हजुर हजुर हो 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 हो। तर अब त्यो बिन्दुको नजिक नजिक पुग्यौँ, अब हामी यति भएपछि चाहिँ ल भन्ने भए पश्चात चाहिँ त्यो चाहिँ अब आफै राइटरले पनि, पब्लिसरले पनि अथवा एडिटरले पनि सबैले चाहिँ नि त्यो कुरामा सहमत भएर अनि जानुपर्छ जस्तो लाग्छ।
एउटा राम्रो लगभग हामीले किताबको कुरा सक्यौँ, अब थोरै तपाईँको पठनको कुरा आओस् भनेर चाहिँ एउटा राम्रो लेखक हुन चाहिँ सबैभन्दा पहिला राम्रो पाठक हुनुपर्छ भनिन्छ कि।
हजुर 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 हो
तपाईँको पठन चाहिँ कस्तो छ भनेको कस्तो किताबहरू पढ्नुहुन्छ, पढ्नुहुन्थ्यो, किताब प्रकाश लेख्नुभन्दा अगाडि कतिको पढ्नु भएको थियो, यो बारेमा थोरै बताइदिनु त।
हजुर। यस्तो छ, मलाई पठन चाहिँ कस्तो छ भन्दाखेरि मलाई पनि त्यस्तै किताबहरू मनपर्छन्, सरल सरल भाषामा लेखिएका, गाह्रा शब्द बढी गरौँ शब्द होइन, सरल भाषामै सर्लक्क लेखिएका किताबहरू। त्यसको भाषा शैलीले चाहिँ मलाई विशेष आकर्षित गर्छ। त्यो भाषा शैलीले तानेन भने म छिचोल्न सक्दिनँ। अब रियल नै इमान्दारपूर्वक भन्नुपर्दाखेरि त्यो भाषा शैलीले तानेन, एक पेज पढ्दै गर्दा, दुई पेज पढ्दै गर्दा भनौँ अथवा कतैबाट पढ्दै गर्दा त्यो तान्न सकेन भने चाहिँ म छिचोल्न सक्दिनँ किताबलाई।
हो,
त्यो हिसाबले गर्दा चाहिँ म विशेष गरी भाषा शैलीमै आकर्षित हुन्छु। र पठनको कुरा गर्दाखेरि किताब पठन एक आपसमा भइ नै हाल्यो, सँगसँगै अब साहित्यसँग त सिनेमा पनि जोडिएको हुन्छ, समाज पनि जोडिएको हुन्छ होइन, र सबै कुरा गीत सङ्गीत जोडिन्छ।
हो हो, गीत सङ्गीत जोडिन्छ।
त्यो हिसाबले गर्दै गर्दाखेरि म चाहिँ साहित्य सँगसँगै सिनेमाहरू पनि सानोमा एकदमै धेरै हेर्थेँ कि त्यो सिनेमाहरू धेरै हेर्नुको पनि प्रभाव राम्रै पऱ्यो जस्तो लाग्छ।
हजुर हजुर।
यसमै पनि फिडब्याकहरू राइपाली भन्ज्याङमै पनि यो लेखन चाहिँ अलिकति सिनेमा भनौँ न, सिनेमा हेरे जस्तो टाइपको त्यो छ भन्ने एकदम धेरै फिडब्याकहरू आइरहेछ कि त्यो हिसाबले गर्दा सिनेमाको प्रभाव पनि सबकन्सियसली मेरोमा परेको छ जस्तो लाग्छ। त्यो हिसाबले गर्दै गर्दाखेरि किताबहरू चाहिँ मलाई भाषा शैली नै विशेष भएको राम्रो लाग्छ। कथा त हुने नै भयो होइन, तर कथा मात्रै होइन, त्यो कथालाई भन्ने अब भनौँ न एउटा शैली भनौँ, त्यो शैलीले चाहिँ विशेष आकर्षित गर्छ।
तपाईँलाई सुरुचोटि तपाईँले पहिलोचोटि पढेको साहित्य किताब थाहा छ?
हजुर, किताब पढ्नु अगाडि सबैभन्दा अगाडि पहिला त मैले श्रुति सम्वेकमा सुनेको हो किताब, कुनै पनि पढेको चाहिँ फिरफिरे हो, पेपरमा पढेको भनौँ, पेपर ब्यागमा पढेको पहिलो किताब भनेको फिरफिरे हो।
पढेको चाहिँ?
मैले सुनेको चाहिँ म ठ्याक्कै स्योर छैन, कर्णाली ब्लुज हो वा समर लभ हो है, यस्तै दुईटामा एउटा हो, तर म स्योर छैन।
सुनेको चाहिँ? हो।
त्यतिखेरै त्यही बेलामा पल्पसा क्याफे हो नि मैले सुनिरहेको थिएँ, सेतो धरती, यिनै तिन चारवटा मैले सँगसँगै सुनेको थिएँ वा ठ्याक्कै म एक्ज्याक्टली स्योर त छैन, तर मैले पढ्नभन्दा पहिला भनौँ न अडियो मार्फत चाहिँ मैले साहित्यमा चाहिँ मैले भनौँ न सुरु चाहिँ त्यसरी गरेको।
पुरानो पुस्ताका लेखकहरूमा जाँदा जो चाहिँ अहिले हामी माझ हुनुहुन्न, उहाँहरूको किताब चाहिँ कतिको पढ्नु भएको छ?
हजुर हजुर, मैले त्यति धेरै पढेको त भन्दिनँ, तर पढेको छु, राम्रै पढेको छु। जस्तो कि बीपी कोइरालाज्यूकै धेरै किताबहरूले मलाई आकर्षित गर्छन्, सुम्निमा, तीन घुम्ती, त्यो खालको भनौँ न अल टाइम क्लासिक भनौँ, त्यो खालका किताबहरूले मलाई विशेष धेरै राम्रो लागेको हो।
त्यो समयको लेखकहरूमा तपाईँले सबैभन्दा बढी प्रभाव पार्न सफल लेखक को?
हजुर,
बिपी नै?
मैले अब त्यो बेलाका अब धेरै नै छन्, फेरि अब होइन सबै उस्तै छन्, त्यसरी छान्न अप्ठ्यारै हुन्छ।
धेरै छन्, एकजना छान्नु पर्यो। होइन, उहाँहरूको छान्न सजिलो छ कि, किनकि गाली गर्नुहुन्न आएर, उहाँहरू छान्न सजिलो छ, एकजना छानिदिनु।
हजुर ओ आफ्नै टेस्टको पनि कुरा होला, हुन त फेरि अब जनराको पनि कुरा हुन्छ है, अब रुचिको कुरा हुन्छ, जनराको कुरा पनि हुन्छ।
आफ्नो टेस्टको पनि कुरा हुन्छ, जनता कुरा नै आउँछ, आफ्नो रुचिको कुरा आउँछ।
त्यो हिसाबले भन्दै गर्दा अब पुरानो अब एक हिसाबले भन्दै गर्दा त दिवङ्गत हुनुभएका नै भन्ने तरिकाले आयो नि त्यो कुरा, बीपी कोइरालाका नै भनौँ।
हो हो, दिवङ्गत। समकालीनमा, अहिले समकालीन मतलब हाम्रो समकालीन होइन, अहिले समकालीन साहित्य लेखिरहेको मात्रै।
हजुर हजुर, ए त्यस्तोमा चाहिँ धेरै नै छन्, मनपर्ने धेरै नै हुनुहुन्छ है।
ल यसमा चाहिँ तिनजना भनिदिनु ल।
अब त्यसरी भन्दै गर्दा अलि अप्ठ्यारै होला, फेरि धेरै नै हुनुहुन्छ अरू अहिले रुचिको भन्न त पाइ नै हाल्यो, मलाई छान्नै अप्ठ्यारो होला भन्न खोजेको, किनकि सबसे 101 नै हुनुहुन्छ उहाँहरू है।
हुँदैन, आफ्नो आफ्नो रुचिको भन्न पाइहाल्यो नि। ल त्यसो भए तपाईँलाई मन परेको तिनवटा किताब छानिदिनु न त। ल, किताब त छान्न पाइयो नि त।
तिनवटा किताब नै अहिले पाइयो अहिलेको यो भनौँ न हाम्रो समकालीन पछिल्लो समयको 50को दशक पछाडिको कर्णाली ब्लुज नै भयो मलाई प्रेरणा दिएको किताब, त्यसलाई त म छुटाउनु कुरो भएन।
पछिल्लो समय 50को दशक पछाडि भनौँ न।
अर्को भनेको पल्पसा क्याफे, दुईवटा भयो।
पल्फुसा क्याफे,
अनि अर्को भनेको तेस्रो चाहिँ सेतो धरती भन्नु पर्ला।
सेतो धरती।
यति तिनवटा चाहिँ विशेष प्रभाव पारेको म अझै पनि सुन्ने गर्छु, जति सुन्दा पनि आलस्य ल्याउँदैन, एकदमै राम्रो।
फेरि एउटा यहाँबाटै अब हामी कार्यक्रमको अन्तिममा छौँ, कविता सुनौँ फेरि एउटा।
हजुर, यो अन्त्यतिर छ, यो लगभग 267 पेजमा छ। यो चाहिँ लाउरेले परदेशबाट गाउँमा बसेकी आफ्नो श्रीमतीलाई, त्यतिखेर त सञ्चारको माध्यम चिठी थियो, चिठी हुलाक मार्फत चिठी पठाउने गरिन्थ्यो, त्यो लेखेको चिठी हो यो।
चिठी थियो।
यो कविताकै हिसाबमा प्रयोग भएको छ, त्यही सुनाउन चाहेँ। धेरै माया छ प्यारी, धैर्य राख्नु, तिमीलाई भेट्न म चाँडै आउँछु, सम्मो भए रेलमा आउँछु, उकालो भए बसमा आउँछु, ओह्रालो भए साइकलमा आउँछु, केही नपाए पैदल आउँछु, तर तिमीलाई भेट्न म चाँडै आउँछु। हुरीसँग उड्दै आउँछु, छरीसँग रुच्दै आउँछु, बाढीसँग बग्दै आउँछु, भूकम्पसँग हल्लिँदै आउँछु, तर तिमीलाई भेट्न म चाँडै आउँछु।
मिठो।
तिमी बस मलाई कुरेर बस्नु, गाजलु आँखामा तडपन लिएर, लाली ओठमा मुस्कान लिएर, सुनाखरी केशमा सुगन्ध लिएर, कोमल हृदयमा प्रेम लिएर। तिमी बस मलाई कुरेर बस्नु, म आउँदैछु तिमीलाई भेट्न, पल्टनबाट दुःखको भारी लिएर, भिआइपीभरि अतीतका सम्झना हुलेर, मनभरि काउकुती बोकेर, छातीमा धड्कन रोकेर म आउँदैछु तिमीलाई भेट्न। तिमी बस मलाई कुरेर बस्नु, तिमीलाई भेट्न अब म चाँडै आउँदैछु, बाँकी कुरा भेटमा नै प्यारी।
मिठो। यो किताब लेखिसक्दा त तपाईँ आफैले आफैलाई पनि म आफै पो लाउरे हो कि जस्तो फिल भयो कि भएन?
हजुर
मलाई यो अहिले यो सुनिराख्दा फिल आयो कि यो त्यो एउटा धङधङ्गी हुन्छ नि।
हजुर हजुर हो। लेख्दै गर्दा त अब लाउरेले आफ्नो श्रीमतीलाई पठाइरहेको चिठी लेख्दै गर्दा त आफू लाउरे त बन्नु परि नै हाल्यो।
पऱ्यो। किताब लेखिसकेपछि पनि त्यो लाउरेको फिलिङ्सहरू आउँछ नि, केही लाउरेको फिलिङ्सहरू आयो
हजुर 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 आयो होला जहाँसम्म लाग्छ। अब मैले अघि नै भनिहालेँ, लेख्दै गर्दा त लाउरे नभइकन लेख्न मिल्यो, उसकै मानसिकताबाट सोच्नु पर्यो।
लेख्न सकिएन। हो
म पनि आफै हुर्केको समाजमा पनि लाउरे संस्कृति राम्रै छ भनौँ न। त्यहाँको गाउँ ठाउँमा काका काकीहरू अथवा काकाहरू अथवा अङ्कलहरू दाईहरू भनौँ, ठुलोबाहरू चाहिँ लाउरे नै हुनुहुन्थ्यो धेरै जसो। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि लाग्थ्यो लाउरे। अब यहाँ जसरी बुद्धि र धुर्वे चाहिँ सानैदेखि लाउरे भएर भरियाहरूलाई अगाडि लगाउँदै गाउँ छिर्ने परिकल्पना अथवा सपना लिएका हुन्छन् सानैदेखि, त्यतिखेर लाउरेको चाम नै त्यो खालको थियो। अहिले त लाउरेको चाम घट्यो नि त। मैले लेखेको छु अब त्यो क्यासेट बजाएर, टेप रेकर्ड बजाएर, कुसुमे रुमाल गीत घन्काउँदै अब टेप रेकर्ड बजाएर कालो चस्मा लाएर भरिया अगाडि लाएर चाहिँ गाउँ छिर्दै गर्दा लाउरेको जुन खालको त्यतिखेरको थियो चाम थियो, त्यो चाम त अहिले त त्यो चाम छैन नि त।
एउटा चाम थियो, एउटा रवाफ थियो।
लाउरेलाई हेर्ने दृष्टिकोण पनि त्यो छैन। त्यो तरिकाले पनि त्यतिखेरको लाउरेहरूको आएको छ होइन, त्यो हिसाबले भयो होला।
ल, अब चाहिँ हामी कार्यक्रमको एकदम अन्त्यमा आयौँ।
हजुर
तपाईँलाई अब केही हाम्रो पाठकहरूलाई केही अनुरोध हुनसक्छ नि किताबको बारेमा अथवा अरू नै केही बारेमा, त्यो गर्न सक्नुहुन्छ हाम्रो क्यामेरा अगाडि छ।
हजुर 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 ए हजुर हजुर। अब ठिक छ, खुसी लाग्यो मेन त। धेरै कुराहरू त अब आयो होला अन्तर्वार्तामै, तर सर्वप्रथम त यो कृतिलाई अब जुन असोज 3 गते संविधान दिवसको अवसर पारेर यो कृति आयो, त्यस पश्चात अहिलेको 7-8 महिनाको समयमा जति माया दिनुभएको छ, जति रेस्पोन्सहरू दिनुभएको छ, फिडब्याकहरू दिनुभएको छ, ती एक्स्ट्रा अर्डिनरी नै छन्, एकदमै आउटस्ट्यान्डिङ फिडब्याकहरू दिनुभएको छ। त्यति धेरै अपार मायाको लागि, स्नेहको लागि सर्वप्रथम त सम्पूर्ण पाठक श्रोताहरूलाई चाहिँ नि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको मायाले मलाई धेरै ऊर्जा दिएको छ र च्यालेन्ज पनि थपेको छ। हालाकि त्यो च्यालेन्ज चाहिँ, त्यो प्रेसर चाहिँ मेरो लेखनीमा नपरोस्, तर चाहिँ नि त्यसको लागि सर्वप्रथम त सम्पूर्ण पाठकहरूलाई त्यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अरू कुराहरू भनेका प्राय अन्तर्वार्तामा आयो होला। यो किताब चाहिँ अहिले सोल्ली भनौँ अडियन्सको वर्ड अफ माउथमै डिपेन्ड भइरहेको जस्तो मैले मानेको छु। यसको लागि चाहिँ अहिले हुन त माध्यमहरू पनि धेरै भए, अब युवा पुस्ताहरूलाई नै भनौँ पठन संस्कृति बिस्तारै खस्किँदै गएको छ। मोबाइलहरूमा, अब ग्याजेट्सहरूमा, इन्टरनेटमै बढी समय जाने गरेको छ, इन्टरनेटमा अब विभिन्न विविध कुराहरूमा। तर किताब पढ्न हामीले बिर्सिनु हुँदैन, बिर्सिनु भएन। किताबहरू चाहिँ पढ्नु पऱ्यो, पठन संस्कृति अब अलिकति उकास्नै पऱ्यो। त्यो हिसाबले गर्दै गर्दाखेरि हजुरहरूको समय चाहिँ किताब पढ्नु भनेको आफैमा धेरै राम्रो कुरा पनि हो। धेरै धेरै कुराहरूमा पर्सनल डेभलपमेन्टदेखि सबै कुराहरूमा चाहिँ यो किताबले राम्रो भूमिका खेलेको हुन्छ। यसरी नै यो अब साहित्य पोस्ट यसरी चाहिँ नि अब हामी जस्ता नवप्रतिभाहरूलाई भनौँ अथवा नवलेखकहरूलाई अथवा पुराना लेखकहरूलाई पनि सबै होल साहित्यलाई चाहिँ यसले समेटेर जुन तरिकाले साहित्य क्षेत्रमा पनि एउटा एक खालको वर्चस्व कायम गरेको छ, यसको लागि साहित्य पोस्ट परिवारलाई पनि बधाई तथा कृतज्ञता पनि आभार गर्दछु। र त्यही नै हो किताब अब हजुरको समय मिल्छ भने किन्नै पर्छ भन्ने छैन, साथीहरूसँग लिएर पनि होला अथवा कसरी हुन्छ यो किताब पढ्नु होला, अथवा अरू सबै किताबहरू पनि नेपाली किताबहरू पढ्नु होला, इङ्ग्लिस किताबहरू पढ्नु होला। र आफूले पढे पश्चात चाहिँ मेन कुरो चाहिँ हामीले पढेको कुरा चाहिँ अब सामाजिक सञ्जालहरूमा चाहिँ त्यसलाई हालियो भने चाहिँ अब त्यसले चाहिँ सम्पूर्ण साहित्य इन्डस्ट्रीलाई नै फाइदा गर्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि एउटाले पढेर सक्यो, ल आफूलाई राम्रो लाग्यो, आफूमै मात्रै सीमित नहोस्, आफूमा मात्रै सीमित भए हुनुभन्दा अरू माझ पनि धेरै माझ गयो भने चाहिँ सञ्जालको प्रयोगहरू गर्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
पाठक, लेखक, प्रकाशक सबैलाई फाइदा गर।
त्यही नै हो।
Thank you Sagarji. आज हामीसँग हुनुहुन्थ्यो राइपाली भन्ज्याङका लेखक, साहित्य पोस्ट उत्तम आख्यान पुरस्कार 2080 का विजेता। यो पुरस्कार चाहिँ आफ्नो पहिलो पुस्तक लेखेर नेपाली साहित्यमा पर्दापण गरेका तीन विधाका लेखकहरूलाई दिइन्छ, आख्यान, काव्य र गैर आख्यानमा। राइपाली भन्ज्याङले चाहिँ आख्यान विधाको पुरस्कार प्राप्त गरेको थियो। आजको हाम्रो यस संवाद तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै केही सल्लाह सुझाव भए पनि कमेन्ट बक्स तपाईँहरूको लागि सदैव खुल्ला रहनेछ। हस्त, नमस्कार।